कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकबिन, आज पनि हामी साताका गतिविधि लिएर नेपाल टेलिभिजनको यो पर्दामा उपस्थित भएका छौँ। रोजगारीको अत्यन्त जोखिमपूर्ण मुलुक मानिएको इराकमा अहिले झन्डै 200 नेपाली अलपत्र परेका छन्। बागदादमा रहेका चितवनका मुक्ति सापकोटासँग हामीले टेलिफोन वार्ता गरेका छौँ र केही दृश्यहरू पनि प्राप्त गरेका छौँ। उनीहरू अहिले जीवन रक्षाको अन्तिम भिख माग्दै आएका छन्। आउनुहोस्, यस सम्बन्धीको एउटा रिपोर्ट हेरिहालौँ। रोजगारीका लागि इराक पुगेका करिब 147 नेपाली जीवन रक्षाको अन्तिम भिख मागिरहेको एक पीडितले बताएका छन्। राजधानी बागदादका सडकपेटी र कन्टेनर छेउछाउ 2 महिनादेखि सुत्दै आएका यी नेपालीहरू अत्यन्त जोखिमपूर्ण अवस्थामा पुगेका छन्। खानाको लागि दिनमा दुईवटा खबुस अर्थात् रोटीले जीवन गुजार्नु परेको चितवनका पीडित मुक्ति सापकोटाले बागदादबाट टेलिफोन मार्फत रोजगार कार्यक्रमलाई बताएका छन्।
हामी त बेहालमा छौँ भने अलपत्र भन्ने हामी बाहिर खुला रोडमा छौँ हामी त। हेर्नु त, हामीलाई होटल छ, न खाना बस्नको ठाउँ छ।
2,50,000देखि 3,50,000सम्म विभिन्न दलाललाई रकम बुझाएर इराक पुगेका उनीहरूलाई काममा नलगाउँदै बीचमा छोडेको पीडित सापकोटाले बताएका छन्।
हामी यहाँ पैसा जति तिरेर आए पनि अब 2,50,000देखि लिएर 3,50,000सम्म तिर्ने नेपालीहरू छ हेर्नुहोस् यहाँ। Security guard, cook, driver, helper, labour यो सबैमा छ। तर यहाँ काम लगाउने भन्ने कुनै चान्सै छैन, दलालको कुनै कम्पनीको कन्ट्याक्टै छैन।
केहीलाई भने कोठामा थुनिएर राखिएको छ, बाहिर निस्किन खोज्यो भने काटेर फालिदिने धम्की आइरहेको छ। नेपाल सरकारले उद्धारको लागि कुनै पनि पहल नगरेको गुनासो पनि गरेका छन्। उनले टेलिफोनबाट भने दलाल मध्ये एकलाई बागदादको अध्यागमनले पक्राउ गरेर नेपाल फर्काएको छ भने अर्का एकजना दुबईमै लुकेर बसेका छन्। अरू कता छन् पत्तो छैन। हामी साँच्चै जीवनको अन्तिम सङ्घारमा छौँ।
इराकमा काम लाग्न सक्दैन। दलहरूले जुन कमिसन खायो खायो, अब हामीले फेरि कमिसन मगाएर दियो भने काम लाग्ने चान्स थियो होइन। त्यही पनि एप्लिकेसनले पासपोर्टले अब भन्छ नेपाली कसैले म कुनै कम्पनीले लिन्न भनेर टर्मिनेट गरिदिइसक्यो नेपालीहरूले लिन्न भनेर। तिमीहरू के गर्ने गर, मर बाँच हामीलाई मतलब छैन भन्छ एप्लिकेसनले।
तीमध्ये केहीलाई दुबईको रोजगारीमा लगाइदिने आश्वासन दिएर झापाका नगेन्द्र पुरी, स्याङ्जाका हरि शर्मा, धादिङका गोकर्ण खरेल र विराटनगरका देव शाहले इराकमा security guard, driver, cook, electrician लगायत काममा लगाउने भनी त्यहाँ पुर्याएका थिए। तपाईँलाई इराक जोखिमपूर्ण छ भन्ने थाहा छ नि कि कसरी झुक्क्याएर लग्यो कि दुबईको रोजगारी भनेको थियो कि अन्तै झुक्क्याएर लग्यो कि तपाईँलाई थाहा भइहरू त्यहाँ पुग्नुभयो?
हामी खास दुबईको रोजगारी भन्दा आएको सर। दुबई आएपछि हामीलाई इराकको टिकट पक्राइदियो। इराकको टिकट पक्राएपछि हामी इराक पस्यो। अब इराक पस्यो, त्यहाँ आएपछि नगएदेखि दुबईको भिसा डुप्लिकेट छ।
उनीहरू अहिले सडकमै सुत्दै आएका छन्। उनीहरूका केही तस्बिर हामीले प्राप्त गरेका छौँ। हेर्नुहोस् त कसरी रात गुजार्दैछन् इराकको सडकपेटी र कन्टेनरमा। 14 सेप्टेम्बरमा इराक खानिएका करिब 147 जना नै बिचल्लीमा परेको पीडित सापकोटाले बताएका छन्।
सेप्टेम्बर 14 तारिक हामी आएको हेर्नुहोस्। हाम्रो एजेन्ट भाग्यो, अब जुन नरेन्द्र पुरी हो भाग्यो, गोकर्ण खरेललाई ठिकठाक पक्रेर नेपाल पठाइदियो। हरि शर्मालाई पक्रेर नेपाल पठाएको दुबईमा आउट भएर बसिरहेको छ। अब यहाँ एउटा देव भन्ने छ, भित्र बाहिर निक्लिँदैन। हामी चाहिँ अब अलपत्र हो हेर्नुहोस्, हाम्रो कुनै उपाय छैन। यहाँबाट बाहिर निक्ल्यो भने काटेर फालिदिन्छ इराकीले, बाहिर जाने ठाउँ छैन, भित्र बसी इराकीले पिट्छ, बस्ने ठाउँ छैन।
हिजो सोमबार हामीले टेलिफोनमा कुरा गर्दा सापकोटाले सरकारले चाँडै टिकटको व्यवस्था गरेर नेपाल नफर्काउने हो भने धेरैको अवस्था नाजुक हुने बताएका छन्।
हामीलाई यति हो कि सरकारले हामीलाई एउटा उद्धार भन्नाले साउदी एम्बेसी र कतार एम्बेसीले कुनै रिप्लेस गरेर हाम्रो पासपोर्ट दिलाएर हामीलाई नेपाल झिकाइदियोस्, त्योभन्दा अरू के गर्ने भन्ने हामीले भन्नुहोस् त।
कतार र साउदी अरेबियाको रियाद स्थित नेपाली दूतावासलाई जानकारी गराउँदा पनि आफूहरूका बारे कुनै पनि चासो नराखेको उनले बताए।
मैले योभन्दा पहिला कान्तिपुरमा जानकारी दिएको कान्तिपुर न्युजमा कतार एम्बेसीमा पनि बार बार भनिरहेको छु कि मलाई यस्तो हामीलाई यस्तो परिरहेको छ भनेर कतार एम्बेसी भनिरहेको छु।
पीडित मुक्ति सापकोटाका अनुसार बिचल्ली अवस्थामा भेटिएका विदेशीलाई सिधै जेलमा हालिने इराकी कानुन कडा भएकाले उनीहरू सबै थुनामा पर्न सक्नेछन्।
टिकट समात्नै पर्यो, नसमाते उतिखेर जेल परिन्छ।
बागदाद स्थित अध्यागमन विभागले सबैको पासपोर्ट जफत गरेको पनि उनले सुनाउन भ्याए।
हाम्रो पासपोर्ट भनेको अब 19 जनाको पासपोर्ट एप्लिकेसनले लगेको छ।
पासपोर्ट अध्यागमनले समातेको छ, घर फिर्तीको टिकट मिलेपछि मात्रै पासपोर्ट दिने सापकोटाले जानकारी दिए।
एप्लिकेसनले हामीलाई पासपोर्ट दिने टिकट नभएछ, पासपोर्ट दिएन, हामीसँग टिकट काट्ने पैसा छैन सर।
यो हालतमा छौँ। हामीसँग टिकट काट्ने पैसा भएको भए हामी त्यसलाई पासपोर्टै दिन्छ, हामी सिधै आउँथ्यौँ होइन। उसले पासपोर्ट लिएर गयो 19 जनाको र यहाँ अरू 13 जना 10 जना साथीहरूको पासपोर्ट चाहिँ दलेहरूले के गरेर इन्ट्री भिसा पनि त्यहाँतिर फालिएको छ।
अघिल्लो आइतबार 17 कार्तिकमा स्वयम्भूबाट एउटा रिजर्भ गाडीमा थप 40 जना भारतको बाटो हुँदै इराकको रोजगारीमा लगिएको समाचार खुल्न आएको छ। काठमाडौँबाट पाकिस्तान दुबई हुँदै इराक पुगेका नेपालीको हुलमा यिनीहरूलाई पनि बागदादमा समातिएको सापकोटाले जनाएका छन्। सरकारले जतिसुकै प्रतिबन्ध र खतरापूर्ण भने पनि इराक आएर अलपत्र पर्ने नेपालीको सङ्ख्यामा कमी आएको छैन। सुन्दर भविष्यको कल्पना गरेर विदेशको रोजगारीमा हिँडेका धेरै नेपालीको सपना पुरा भएको होला, तर केही नेपाली यस्तो फन्दामा फसेका छन्, उनीहरूको सपना अपुरो मात्र होइन, चकनाचुर पनि भएको छ। यसै सिलसिलामा कतारको रोजगारीमा गएका इलामका गणेश राई विदेश जानु अगाडि कस्तो सपना लिएर उडेका थिए र उनी अहिले कुन अवस्थामा नेपाल फर्किएका छन्?
कैलाली 6 का कृष्णबहादुर विष्टको पासपोर्टमा दोहा पुगेका इलाम शान्तिडाँडा 3 सिसुवाका 26 वर्षीय गणेश राई 4 महिनापछि गत मंगलबार नेपाल फर्किएका छन्। दुई चार पैसा कमाउला, बिहेबारी गरौँला, घरजम बसालौँला भन्दै सुन्दर सपना बोकेर कतार हानिएका राई 4 महिनासम्म कतारको जेलको चिसो हावा खाएर घर फर्किएका हुन्।
सबैभन्दा के थियो भने अब कुनै पनि अब अर्काको अब कुनै पनि छोरी बिहा गरिन्छ, अब जीवनमा लाइफमा सुख सुखले बिताउँ भन्ने मेरो एउटा योजना हुन्थ्यो। तर मैले सकिनँ, यो योजना सफल पार्न सकिनँ। तर ठिकै छ, म एक दिन त्यो के अरे धेरै अब आफूले सोचेको पनि पुरा भएन भने आधीमा चाहिँ म आधीको बाटोमा चाहिँ म हिँडेरै जाने, सफल लिएरै छर्नेछु।
जिन्दगीमा अनौठो अनुभव सम्हालेर स्वदेश फर्किएका विष्टको पासपोर्टमा राईको फोटो टाँसिएको छ। सुदूर पूर्वका राईको फोटो कसरी सुदूर पश्चिमको कैलाली पुग्यो रहस्यको विषय बनेको छ। हेर्नुहोस् न, पासपोर्टमा कृष्णबहादुर विष्ट लेखिएको छ, तर फोटो भने यी गणेश राईको टाँसिएको छ। पासपोर्ट दुरुस्त छ, नेपाल सरकारको निशान चिन्ह, जिल्ला प्रशासन कार्यालय कैलालीको छाप पनि सक्कली नै देखिन्छ। अनुहार त छुटिन्छ नि, कस्ता अधिकृत हुन्, नाम अनुसार फोटो पनि नहेरी सही छाप गरिदिने। उनी भन्छन्, मैले झापाको शम्भु राई भन्ने सोल्टालाई पासपोर्ट दिएको हो, कसरी अर्कैको पासपोर्टमा मेरो फोटो पुग्यो, उनी आफै अचम्ममा परेका छन्। कृष्णबहादुरको नाममा भिसा आएको रहेछ, तर यी राईलाई त्यो भिसामा कतार पठायो म्यानपावरले। उनी नै भन्छन्, विदेश जानु अगाडि म्यानपावरका सञ्चालक निर्मल न्याउपानेलाई भेटेको थिएँ।
अब घरमा म बसिरहेको थिएँ, एक्कासी अब फोन आयो। फोन आएपछि अब म त अब 90,000 अब पहिल्यै असारमै काटेको हो ऋण। अब ब्याजले पनि अब साह्रो पर्यो, चर्को पर्यो। अब साहुहरूले पनि दिनै पछि अब आउँथ्यो, आयो। अनि त्यहाँदेखि अब यहाँ काठमाडौँ बोलायो, आएँ। अनि त्यहाँदेखि मेन पावरमा यहाँ सोल्टीकोमा बसेँ 5-6 दिन। बसेपछि अनि त्यहाँदेखि सोल्टीले मलाई यो दिन फ्लाइट छ भन्यो। अनि मलाई अब पासपोर्ट केही देखाएन। एयरपोर्ट छिर्ने बेलामा मलाई पासपोर्ट दियो। म अब छिरेपछि एयरपोर्टभित्र छिरेँ, छिर्दै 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 गएँ। अनि त्यहाँदेखि अब छिर्दै गएँ, त्यहाँ सानो चिट लेख्नु पर्दो रहेछ। यसरी अब म विदेश जाँदैछु हो त्यस्तै अब चिट दिँदो रहेछ, त्यहाँ चाहिँ आफूले भर्नु पर्दो रहेछ। अनि यो प्लेनभित्र पसेँ। प्लेनभित्र पसेपछि चाहिँ मलाई थाहा भयो, कतार उत्रेँ। कतार उत्रेपछि जबसम्म 3 दिन बसेँ।
श्रम विभागबाट भने कन्जिरोवा ओभरसिजबाट स्वीकृति लिएको छ, यो पनि बुझ्न गाह्रो। सोल्टा मार्फत म्यानपावरलाई 90,000 रुपियाँ बुझाएर राई कतारको रोजगारीमा हानिए। रोजगारी पाउनु त परै जाओस्, भनिएको कम्पनी पनि देख्न नपाउँदै सिधै दोहा एयरपोर्टबाट जेल चलान गरियो। गाउँको अनपढ सोझो युवालाई रोजगारीका नाममा विदेश पठाउने अनि कामको सट्टा कारागारको चिसो खुवाउन बाध्य गराउने कस्तो हो नेपालको वैदेशिक रोजगार नीति? चर्को ब्याजदरमा ऋण काटेर विदेश गएका यस्ता युवालाई ठग्ने गिरोहलाई कारबाही गर्न किन सकिँदैन? यी गणेश राईले कतिसम्म यातना पाएछन् त कतारमा?
अब रातभरि नसुत्ने, खुट्टाहरू यत्रो यत्रो सुन्निएर पुरा अब त्यो झ्यालमा ए ढोकामा उभिरहने मात्रै। अनि त्यहाँदेखि म अब अलिअलि अब नेपाली साथीभाइलाई सोद्धाखेरि I'm going to the Kathmandu भन्थ्यो। के भनेको भन्दा मैले सोद्धाखेरि म जाँदैछु नेपाल भनेर भन्थ्यो। अब त इङ्ग्लिस नपढ्ने मान्छे। अनि त्यहाँदेखि नेपाली खलिबली, नेपाली खलिबली भन्थ्यो। अनि हिर्काउने पनि गर्थ्यो। एउटा मिसुरी त्यो कुट पर ठेलेर पुऱ्याउने, अनि ठेलेर पुऱ्याउने। त्यो मान्छे अहिलेसम्म जेलैभित्र छ, पागल, एकदम पागल, खालि दिमाग यसरी मात्रै गर्थ्यो पुरा। अनि त्यहाँदेखि कहिले कहिले लुगा सबै फुकाउने गर्थ्यो, कहिले अब जुत्ता फुकाउने गर्थ्यो, कहिले अब क्याप अर्काको तानेर लाउने। एउटा साथी थियो, एउटा साथीले नेपाल लेखिराखेको क्याप लाउने थियो, नेपाली आमाको दुध खाने हो भनेर त्यो दाइले चाहिँ, त्यो पागल दाइले चाहिँ भनेर चाहिँ पुरा गएर लातीले एक लाती दिएको त भित्तामा पुऱ्याइदिएछ।
कारबाहीका लागि दोहा दूतावासले श्रम विभागलाई पत्र पनि काटेको छ, तर अहिलेसम्म कारबाही गरिएको जानकारी श्रम विभागले दिन सकेको छैन। उनलाई नेपालको एयरपोर्टमा हतार हतार टिकट र पासपोर्ट दिइयो। जहाज चढेपछि मात्र थाहा भयो कि म अरूकै पासपोर्टमा विदेश जाँदैछु
प्लेनभित्र पसेँ, प्लेनभित्र पसेपछि चाहिँ मलाई थाहा भयो।
नभन्दै कतारको एयरपोर्टमा ओर्लने बित्तिकै उनलाई हतकडी लगाएर जेल चलान गरियो। कतारको जेलमा 4 महिना बिताएका यी राईको तितो अनुभव यस्तो छ।
म जम्माजम्मी 4 महिना चाहिँ बसेँ हजुर होइन, जेलभित्रै, जेलको जेल बसेर यति दिनहरू काटेँ। अनि त्यहाँदेखि अब एयरपोर्टभित्र अब बस्यो, राम्रोसँगले बस्यो, खानेकुरा पाइएन, त्यस्तै हो, पानी थाप्दै खाइयो। अनि अब कतारको जेलभित्र चाहिँ भन्नुपर्दाखेरि म 5 नम्बर जिल्लादेखि आएको, नभएको पनि त्यहाँ 60देखि कम्तीमा पनि 60जना छ, बढीमा 100जना मैले देखेर आएँ, आँखाले देखेर आएँ, राम्ररी देखेँ। अनि त्यहाँदेखि त्यहाँको मान्छेहरू धेरै अब पागल हुने पनि गर्दथे, कोही राम्रो बोल्दा बोल्दा अलिक नराम्रो शब्दले पनि बोल्ने गर्थ्यो।
भन्छन् झन्डै 100 जना युवा जेलमा म्यारिज खेलेर बसेका छन्, केही त बौलाएका पनि छन्। के विदेश जाने नेपालीको नियति यस्तै हो? यो प्रश्न विदेश पठाउने म्यानपावर कम्पनी र नेपाल सरकारलाई।
अनि त्यहाँभित्र चाहिँ अब तासहरू म्यारिज खेल्थ्यो साथीहरू, त्यो अब म्यारिज खेल्दै गरेको पनि पुलिस आएर सबै उठाएर झोलाभित्र सबै पोलिथिनभित्र हालेर पुरा हालेर सबै तासहरू पनि खोसाउँथ्यो। अनि त्यहाँदेखि अब फोनहरू गर्नु त्यहाँ समस्या थियो, कोही साथीहरूले छिराउँथ्यो, पेन्टीभित्र लगाएर छिराउँथ्यो भन्नुपर्दाखेरि। अनि त्यहाँदेखि अब त्यहाँ अलिकति अब त्यहाँ के थियो भने एउटा सुडानी थियो, त्यो सुडानीले चाहिँ साह्रो केयर गर्ने, अनि त्यहाँदेखि अब केयर गर्थ्यो, पुरा केयर गर्थ्यो, फोनै गर्नु नपाइने। अनि त्यहाँदेखि फोन गरेको अब त्यहाँ अलिकति देख्यो भने पनि पुरा घेरा।
सरकार भन्छ अब विदेश पठाउने काम कम हुन्छ, स्वदेशमै रोजगारीको अवस्था सिर्जना गरिन्छ, तर व्यवहारमा भने ठिक उल्टो छ। हो, अहिले पनि कामको खोजीमा विदेश जानेको सङ्ख्या प्रतिदिन 600 नागेको छ। उनले अनुमान गरेका रहेछन् म्यानपावरले भने बमोजिम काम र दाम दिलाउन नसक्ने। एकपटक म्यानपावर जाँदा त्यस म्यानपावर विरुद्ध धेरै युवाको गुनासा पनि सुनेका रहेछन् उनले, तर सोल्टीको विश्वासमा फसेको उनी सुनाउँछन्।
म के भन्थेँ भने म जाँदिनँ पनि एक उमा जमर्कोमा त भनेको। अनि त्यहाँदेखि मैले निकै तिनीहरूको दुईजनाको सल्लाह थिएछ, मलाई थाहा थिएन। अनि त्यहाँदेखि नेपालीहरू बसिरहेको थियो, कोही बहराइन जाने, कोही दुबई, कोही मलेसिया, अनि कोही यति यति मैले त पैसा दिएको छु, यति यति पैसा दिएको छु, म एयरपोर्टदेखि कोही म घुर्दैछु, यस्तो मिल्दै छैन उस्तो मिल्दै छैन साथी भन्ने। अनि मैले भने बेलुका भने त्यो शम्भु मेरो सोल्टीलाई बेलुका भने, हेर्नुहोस् सोल्टी मैले बुझेर आएको यति यसरी यसरी कसैको 40,000, कसैको 50,000, कसैको 60,000 हो त्यसरी खाइदिएर अहिलेसम्म उडाइदिएको छैन रहेछ। अनि त्यहाँदेखि अब एयरपोर्टदेखि कसै कसै फिर्किँदै आउँदो रहेछ।
म्यानपावर सञ्चालकले समेत हप्काएर विदेश पठाउन बाध्य बनाएको रहेछ।
बाबु, बहिनीको बिहे त पक्का भयो नि।
ए राम्रो भएछ, ल म पैसा पठाइदिन्छु नि आमा।
परिवारप्रतिको दायित्व,
सुनिश्चित भविष्यको परिकल्पना,
सुखी परिवारको चाहना,
कमाई तपाईकै आफन्तको,
आवश्यकता तपाईँको,
सेवा सुविधा हिमाल रेमिटको,
विदेशको कमाई स्वदेशमा भुक्तानी,
न हराउने डर न कुनै नोक्सानी,
तपाईहरूको सुख दुःखको साथी
हिमाल रेमिट सबैभन्दा माथि।
राजधानी राष्ट्रिय दैनिक वार्षिक ग्राहक हंगामा। ग्राहक बन्ने बित्तिकै भित्ते घडी एक थान, मनोकामना केबल कार टिकट एक थान, रु 1000 को विज्ञापन निशुल्क, रु 1 लाखको दुर्घटना मृत्यु बिमा। साप्ताहिक लकी ड्रबाट भर्जिन मोबाइल सेट एक थान, गोपीकृष्ण मुभिजको 2 थान टिकट 10 जनालाई। वार्षिक लकी ड्रबाट कोनका रङ्गीन टिभी एक थान। अन्त्यमा लकी ड्रबाट बम्पर उपहार 150 सीसीको पल्सर बाइक एक थान, कस्मिक इलिट बाइक एक थान, एलजी फ्रिज एक थान। वार्षिक ग्राहक रु 1500 मात्र। राजधानीका हरेक अङ्क विशेष अङ्क। राजधानी।
4 महिनासम्म कतारको जेलमा रहेका गणेश राई अहिले घरको न घाटको अवस्थामा नेपाल फर्किएका छन्। उनले जेलमा कस्तो कस्तो शास्ति खेप्नु पर्यो, सुन्दै जाउँ उनको आत्मकथा।
एजेन्ट र डाइरेक्टरले के भन्यो भने, निर्मल नेपालीले के भन्यो भने, तँ यस्तो भने तँ विदेशै जाँदैनस् भन्यो। अब त लाटो सोझो मरो अलिकति चेतनाशील चाहिँ पाएर आइयो कतारबाट सर।
अहिले सञ्चालक न्यौपाने सम्पर्क बाहिर छन्। बिहान एउटा रोटी बेलुका एउटा रोटी दिन्थ्यो कारागार व्यवस्थापनले। त्यसैमा गुजारा चलाउन त्यहाँ रहने प्रत्येक नेपालीको बाध्यतै रहेछ।
नेपाली खाना त अब बिहान दुईवटा खपुस हो, बेलुका दुईवटा खपुस, त्यसमा हजुर पानी थपेर खाने।
भनेको दुईटा रोटी।
ए पानी चाहिँ थियो, पानीको सुविधा थियो, पानी चाहिँ अब मजाले नै थियो।
कान्तिपुर पत्रिकाका संवाददाता देवेन्द्र भट्टराईको सहयोगमै स्वदेश फर्कन सफल भएको उनी बताउँछन्।
मेरो जीवनको एउटा क्षणै अब मेरो देवेन्द्रजी हुनुहुन्छ, मेरो दाइ सर हुनुहुन्छ, उहाँ सरलाई चाहिँ म हरेक क्षणमा पनि भुल्न सक्दिनँ। म उहाँबाट चाहिँ म यस्तो सहयोग पाएँ कि म जीवनभरि उहाँलाई भुल्न सक्दिनँ। चाहे म जहीँ जाउँ, चाहे जतै जाउँ, उहाँलाई चाहिँ म ल दाइ म यस्तो छु उस्तो छु भनेर म उहाँलाई चाहिँ फोन गरिबस्छु। उहाँलाई म नेपाल आउनुभयो भने म एकचोटि मेरो घरमा पनि लान्छु सर उहाँ।
तर आफ्नो जिल्लाका साथीभाइले भने सहयोग गरेनन्। सुन्दर भविष्यको कल्पना गरेर विदेश हानिएको थिएँ, तर तास खेल्न सिकेर पो नेपाल आइयो।
हजुर त्यहाँ त भन्नुपर्दाखेरि धेरै सोच भयो भने त मान्छे एक्कासी त्यो अब पागलपन हुनेछ। तर म सोच्थिनँ सर, अब मजाले सुत्थेँ अनि केटाहरूसँग त्यस्तै हो, धेरै साथीहरूसँग ऊ खेलिन्थ्यो, के भन्दा दलमारा खेलिन्थ्यो बढी, कहिले कलबिरे खेलिन्थ्यो, हो त्यसरी गरेर यत्रो समय चाहिँ बिताएर आएँ। फेरि त्यहाँभित्र पुरा मार्गी लागेर ज्वरो लागेर अहिलेसम्म हजुर मलाई खोकी चलिरहेछ, ज्वरो पनि आइरहेछ। 4 महिना बस्दाखेरि खालि एसीमा बस्नुपर्ने, बाहिर पनि ननिकाल्ने, अनि बसिन्थ्यो बसिन्थ्यो बसिन्थ्यो, फेरि उडुस पनि पुरा लाग्ने छ।
दहलमारा खेलेर समय काट्नुको विकल्प थिएन। सुनाउँदैछन् विदेशको जेल यात्रा।
इलामे संस्थाले मलाई पुरा उ गर्यो होइन, इलामे संस्थाले अब मलाई लग्यो, अब सिआइडीमा बुझायो, सिआइडीमा बुझाएपछि एकैचोटि खोरमा हाल्यो, जेलमा हाल्यो। जेलमा हालेपछि अब बस्यो, 4 महिना बस्यो, अहिले नेपाल फर्किँदैछु। त्यहाँ भन्नुपर्दाखेरि मान्छे रुएर बसेको छ सर, रुएर बसेको छ त्यहाँ। मलाई आफै नै म नेपाल फर्केपछि चाहिँ स्वर्ग जस्तो लाग्यो सर, स्वर्ग जस्तो लाग्यो। न जेलभित्रदेखि निस्केपछि मैले खासै खानेकुरा पनि खाइनँ पनि। बरानमा आउँदा त्यो भोक तिर्खा सबै मिसिएछ, प्यास लागेछ सर होइन। त्यहाँभित्र एयरपोर्टदेखि निस्क्यो, निस्केपछि अनि बाहिर अब पुरा त्यो टेबल कुर्सीहरू पुरा राखिराखेको रहेछ, त्यो कुर्सीमा अब बस्यो। त्यहाँ पनि झन्नै प्लेन छुट्यो सर। त्यसरी मान्छेलाई भोक तिर्खा त्यस्तो हुँदो रहेछ। अनि त्यहाँदेखि आइयो आइयो अनि आइयो हो त्यस्तै अब नेपाल मजाले फर्क्यो। अहिले मलाई मजाले यिनै नेपालमै म के गरेर अब छर्छु कि नभए केही के गर्छु कि केही पाउँछु कि केही गुमाउन सक्छु म फेरि नेपालमा सर।
घरमा अहिलेसम्म एक कल फोन गर्न सकेको छैन। घरमा थाहा भइसक्यो म अलपत्र परेको छु भनेर, तर फोन नै गरेर भन्ने आँट भने आएको छैन।
कतारमा गएर कमाएर आएर मात्रै फोन गर्नु भन्ने मेरो इच्छा थियो, फोन गर्ने इच्छा थियो अलिकति कमाएर मात्रै। तर मैले त्यो पनि घरमा त अहिलेसम्म सर मैले फोनै गरेको छुइनँ भन्नुपर्दाखेरि, किनकि अब सबै अब मेरो त अब प्रचार भइसक्यो गाउँतिर पनि यस्तो यस्तो भनेर उस्तो उस्तो फल्नाको छोरा बिग्रियो यसरी अहिले नेपालको कतारको जेलमा छ अरे भन्ने। अनि त्यहाँदेखि दिदीलाई चाहिँ म मेरो दिदी हुनुहुन्छ झापामा, उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गरिरहन्थेँ, ल भाइ अब फसी त हाल्यौँ यहाँ, अब एजेन्टले अर्कै ठाउँ पठाउने अरे भन्दैछ, तर म जाँदिनँ सर, बरु घरमै गर्छु, दुःख गर्छु, घरमै खान्छु।
यस्तै एकको पासपोर्टमा अर्को व्यक्ति विदेश जानेको सङ्ख्या धेरै भएर होला दूतावासले सूचना टाँसेरै सबैलाई सम्पर्कमा आउन अनुरोध गरेको छ। विदेशको जेल यात्रा आम नेपालीका लागि दुर्लभ हो, तर यी कक्षा 7 पनि नपढेका राईको कतारको जेल स्मरण कम कष्टपूर्ण छैन।
जिन्दगी भनेको एउटा मलाई कर्कलाको पानी जस्तो रहेछ, एउटा कुनै पनि मानेको पातमा चाहिँ अडिएको पानी रहेछ सर।
के कुराले यस्तो महसुस गराएको थियो?
मलाई अब मैले यसरी सोचेको थिइनँ, जब म विदेशदेखि यसरी दुःख पाएर आएपछि चाहिँ मैले यस्ताहरू धेरै सम्झन थालेँ। अब वास्तविक भन्दा अब अलिकति मेरो पढाइको अभाव भयो, अब कमजोर घरको अवस्था स्थिति कमजोर, अब बाध्यताले पढ्न सकिएन जीवनमा। मेरो दाइ त अलिक पढ्नै भएको छ, तर म चाहिँ अब घरको व्यवहार अवस्था स्थिति कमजोर अवस्था स्थितिले पढ्न सकिनँ।
उनी जीवन एउटा कर्कलाको पानी सरह रहेको निष्कर्षमा पुगेका छन्। अब उनमा यस्ता अन्याय र ठगीको विरुद्ध लड्ने सबै साहस र आँट हराइसकेको छ। पैसा मात्र फिर्ता दियो भने कहीँ पनि मुद्दा हाल्दिन र झमेलामा पनि लाग्दिन, बिलौना गर्दैछन् उनी।
जति हो ब्याज शुद्ध मलाई एजेन्टले पैसा दियो भने म होइन सर, म केही पनि गर्दिनँ र त्यो अब मुद्दा पनि हाल्दिनँ भने केही पनि गर्दिनँ सर होइन। मलाई चाहिँ पैसा दिलाइदियो भने होइन, र मैले कतार रियाल नेपालको 14,000 जस्तो जेलमा सकेको छु सर। अब खानु छैन होइन, दुईवटा खकुसको घरमा बसेको। मलाई चाहिँ दिलाइदिनु सक्यो भने म मुद्दा पनि लड्दिनँ पनि र एजेन्टलाई राम्ररी म होइन माग्ने हो अब गएर।
गणेशलाई कतारको रोजगारीमा पठाउने सम्बन्धित मेनपावर कम्पनीले उनलाई क्षतिपूर्ति उपलब्ध गराउने जानकारी हामीले प्राप्त गरेका छौँ। उनले त यस्तो समस्या भोगे, तर अरू नेपाली यस्ता झन्झटबाट मुक्त हुनको लागि स्वयं नेपाली कामदार, नेपाल सरकार र मेनपावर कम्पनी चनाखो हुनुपर्ने देखिन्छ। अनाथ तथा असहाय बालबालिकालाई सहयोग गरौँ भन्ने नाराका साथ बुधबार नेपाल टुहुरा कल्याण सङ्घको 11औं वार्षिक उत्सव कार्यक्रम समापन भएको छ। किर्तिपुरमा आयोजित वार्षिक उत्सव समारोहमा असहाय बालबालिकाको पठन पाठनको लागि सहयोग रकम पनि जुटाइएको छ। कतारमा व्यवसायरत डाक्टर देवकाजी डङ्गलको प्रयासमा 11 वर्षअघि स्थापना भएको नेपाल टुहुरा कल्याण सङ्घले वर्षेनी यस्तै कार्यक्रम गर्दै आएको छ।
गैर आवासीय नेपाली सङ्घका सल्लाहकार समेत रहनुभएका डाक्टर डङ्गोल अभिभावक नभएका बालबालिकाको पठन पाठनका लागि 11 वर्षदेखि निरन्तर सहयोग उपलब्ध गराउँदै आउनुभएको छ। सो संस्थामा अहिले 116 जना अनाथ बालबालिकाले पठन पाठन र अन्य सहयोग पाउँदै आएका छन्। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका कान्तिपुर पब्लिकेसनका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले डाक्टर डङ्गोलको प्रयासलाई प्रशंसा गर्दै अहिलेका बालबालिका भोलिका सारथी भएकाले अपहेलना नगरी सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभयो।
मैले यहाँ आउँदाखेरि डाक्टर डङ्गोलले मलाई भन्नुभयो अनि हामीले जाँदाखेरि कस्तो र मैले एकदम अचम्मको कुरो पाएको छु। साना साना नानीहरूको माया, साना साना भाइ बहिनीहरूको उत्थानको लागि जुन
उहाँले सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत आफ्नो संस्थाको तर्फबाट 50,000 रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
म आफ्नो तिरबाट, कान्तिपुर पब्लिकेसनको तिरबाट एउटा सानो एक तारा थप्न चाहन्छु। त्यसको लागि सानो साना भाइ बहिनीहरूको यो वर्षको पढाइ लेखाइको लागि 50,000 रुपियाँको म कन्ट्रिब्युसन गर्न चाहन्छु। हुन त निकै सानो हो, पैसाले के पनि हुँदैन, तर भाइ बहिनी यो एउटा माया हो, यो दाइको अङ्कलको, यसलाई तपाईँहरूले सहयोग स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
टुहुरा सङ्घका संस्थापक डाक्टर देवकाजी डङ्गोल समाजसेवी हुन धनभन्दा पहिले मन चाहिने बताउनुहुन्छ। सक्षम नागरिकले कम्तीमा एकजना असहाय बालबालिकालाई सानो सहयोग गर्ने हो भने पुण्य कमाउन मन्दिर धाउनु नपर्ने उहाँको भनाइ छ।
संस्था, यो संस्था सिर्फ यो समाजसेवा मात्र हो। समाजसेवी बन्नु र समाजसेवक हुनुलाई सबभन्दा ठुलो चाहिँ मन हुनुपर्छ र सबभन्दा ठुलो चाहिँ दिल हुनुपर्छ, पैसा भएर मात्र होइन। म खास गरी पैसा भएको व्यक्ति पनि होइन। मभन्दा पैसा व्यक्ति, मभन्दा चाहिँ बढी पैसा हुनेहरूको यही भेगमा धेरैजना हामीले देखेका छौँ। म भन्छु कि तपाईँहरूले एकजना व्यक्ति, एकजना छोरालाई सहयोग गर्नुहोस्, उसको जिन्दगी बन्छ। क्रमशः दुईजनाको लागि गर्नुहोस्, दुईजनाको जिन्दगी बन्छ। यो राम्रो कुरा होइन।
सानैमा आफू टुहुरो हुँदाको अनुभव सुनाउँदै डाक्टर डङ्गोलले आफू धनी भएर समाजसेवी नभएको प्रश्न पार्नुभयो।
म पनि एक टुहुरा नै थिएँ। मलाई अझ पनि याद छ कि म सानै उमेरमा मेरो साथीहरूको दसैँ तिहार दसैँको त्यो बेच्ने समयमा स्वेटर लिएर लगाएर आउँछु। त्यो बेला स्वेटर लगाउनु भन्ने ठुलो कुरा हो। म मेरो आमालाई भन्छु, ए आमा, मलाई मेरो स्वेटर किनिदेऊ न। मेरो आमा के भन्नुहुन्छ, तिम्रो बाबु भएको दिन्छु, म दुई साल पो पाउँछु। मलाई यस्तो किसिमको पिन्च भइराखेको थियो कि ए बाबु नभए के हुन्छ भन्ने यो बेला मैले पनि ठोकेको छु।
असहायलाई अहिले भाषणभन्दा रासन आवश्यक भएकाले सहयोगको दायरा विस्तार गर्दै जाने प्रतिबद्धता दोहोर्याउनु भएको छ।
भाषण म पनि भाषण दिने व्यक्ति त होइन, म एउटा रासन दिने व्यक्ति हो। हाम्रो कतारमा पनि प्रोग्राम भइरहन्छ, सबले भन्छ कि डाक्टर डङ्गोल रासन दिने व्यक्ति हो, म भाषण दिने व्यक्ति होइन। भाषण दिने के भन्छ, म तिम्रो लागि आकाशको तारा झराइदिन्छु, दिनलाई रातो बनाइदिन्छु, काठमाडौँ सहरलाई सिङ्गापुर बनाइदिन्छु, गर्ने केही होइन।
संस्थाका उपाध्यक्ष नजराम महर्जनले बिना स्वार्थ नेपालीकै सहयोगमा अनाथ बालबालिकाको भविष्य निर्माणमा रात दिन जुटेको प्रतिक्रिया दिनुभएको छ। कार्यक्रममा गैर आवासीय नेपाली अनिल गजमेरले डाक्टर देवकाजी डङ्गोल 116 जना असहाय बालबालिकाको अभिभावक मात्र नभएर कतारमा रहेका करिब 2 लाख नेपालीको अभिभावक रहेको उल्लेख गर्नुभयो।
डाक्टर डङ्गोल साहब, तपाईँहरूको यो गाउँमा मात्रै 3 लाख नेपालीहरूको पनि एउटा अघोषित अध्यक्ष नै हुनुहुन्छ र धेरै वर्ष 10-12 वर्षदेखि दोहामा जति बेला हाम्रो राजदूतावास थिएन, सरकारको कुनै निकाय थिएन, एनआरएन संस्था जन्मेकै थिएन, त्यो बेलादेखि पनि हाम्रो डाक्टर साहबले त्यहाँ हामीलाई एउटा एज अ लोकल गार्जियन जस्तो।
उहाँले गैर आवासीय नेपाली सङ्घका सचिव र आफ्नो तर्फबाट टुहुरा कल्याण सङ्घलाई 25,000 रुपैयाँ सहयोग गर्ने बताउनुभयो।
रेस्पेक्ट गर्दै म मेरो पार्टनर सागर नेपाल जो एनआरएनको अहिले सचिव पनि हुनुहुन्छ र उहाँ र मेरो तर्फबाट म 25,000 रुपियाँ नेपाली पैसा यस संस्थालाई सहयोग गर्न चाहन्छु। र अन्त्यमा विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै।
शान्ति सेवा गृहका अध्यक्ष कृष्ण गुरुङले अनाथ बालबालिकाको उज्जवल भविष्यको कामना गर्नुभयो। सो वार्षिक उत्सव कार्यक्रममा बालबालिकाले नृत्य गरेर आफ्नो कला प्रस्तुत गरेका थिए। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल लेख्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता फेरि भेटौँला। आजलाई नमस्ते।